आज हामी एक यस्तो मान्छेको कथा भन्दैछौँ जसले केवल पहाड हल्लाइएनन्, उहाँले ती पहाडहरूलाई पुरै संसारसँग जोडिदिनुभयो। एउटा सामान्य शिक्षक जसको अठोट र भविष्यप्रतिको सोचले सिङ्गो राष्ट्रको बाटो नै बदलिदियो। सोच्नुहोस् त, सन् 2026मा नेपालको संसदमा पहिलो पटक बोल्दा महावीर पुनले आफ्नो परिचय यसरी दिनुभयो। र उहाँले ठिकै भन्नुभएको थियो, किनकि उहाँ जस्तो व्यक्ति संसद भवनभित्र पुग्नु त्यो आफैमा एउटा आश्चर्य थियो। तर यहाँ प्रश्न उठ्छ, कुनै बेला केवल एक कट्टु मास्टर भनेर चिनिने मानिस देशको नीति बनाउने ठाउँसम्म कसरी आइपुग्यो? यो राजनीतिक यात्राको जरा बुझ्न हामीले समयको घडीलाई लगभग 40 वर्ष पछाडि घुमाउनुपर्छ, जहाँ एउटा सामान्य देखिने घटनाले सबै कुराको सुरुवात गरेको थियो। हो, यही घटनाले नै एक 32 वर्षीय विज्ञान शिक्षकको भित्र लुकेको त्यो अदम्य साहस देखायो। उहाँले प्रमाणित गर्नुभयो कि उहाँ कुनै पनि शक्तिको अगाडि झुक्न तयार हुनुहुन्न थियो। एकछिन त्यो दृश्य सोच्नुहोस् त। परीक्षा चलिरहेको छ, विद्यार्थीहरू लेखिरहेका छन्। त्यही बेला जिल्लाका सबैभन्दा शक्तिशाली मान्छे सिडिओ कोठाभित्र पसेर विद्यार्थीहरूकै अगाडि शिक्षकहरूलाई हप्काउन थाल्छन्। सबै डराएर चुपचाप थिए, तर कट्टु मास्टर भनेर चिनिने एक शिक्षकले बोल्ने हिम्मत गरे। हो, महावीर पुन, त्यही साधारण शिक्षक जिल्लाको सबैभन्दा शक्तिशाली मान्छेको अगाडि उभिएर सिधै प्रश्न गरे। त्यहाँ भएका सबैजना त चकित परे। अब यस्तो चुनौती दिएपछि के भयो होला? सिडिओले आफ्नो पावर देखाए र बिना कुनै कारण महावीर पुनलाई 7 दिन जेल हालिदिए। तर जेलबाट छुटेपछि उनी डराएनन्, बरु उनी फेरि सिडिओलाई भेट्न गए। जब सिडिओले उनलाई चुप लागेर पढाउन आदेश दिए, पुनको जवाफ निकै सरल तर शक्तिशाली थियो। अनि त्यही क्षणमा उनले आफ्नो जागिरबाट राजीनामा दिए। 13 वर्षको शिक्षण पेसा एकै पलमा समाप्त। र यहाँबाट सुरु भयो उनको त्यो यात्रा जसको बारेमा कसैले सोचेको पनि थिएन। अब जागिर त छोडियो, तर गर्ने के? उनी आफै पनि अलमलमा थिए। तर कहिलेकाहीँ एउटा सानो सल्लाहले जीवनको बाटो नै बदलिदिन्छ। उनका एक पूर्व विद्यार्थीले एउटा आइडिया दिए, अमेरिका जाने। उहाँको पृष्ठभूमि हेर्ने हो भने त यो यात्रा झनै अचम्म लाग्दछ। सोच्नुहोस् न, जन्म यस्तो दुर्गम गाउँमा जहाँ स्कुलै थिएन। 12 वर्षको हुँदा बल्ल पहिलो किताब हातमा पर्यो। 14 वर्षमा पहिलो पटक चप्पल लगाउन पायो। काठको पाटीमा अक्षर चिनेको त्यही मान्छे 34 वर्षको उमेरमा अमेरिका हानियो विश्वविद्यालय पढ्न। यो आफैमा एउटा ठूलो फड्को थियो। तर अमेरिका जाने सपना देख्नु र पुग्नुमा ठूलो फरक थियो। लगभग 18 महिनासम्म उनले कति हो कति अमेरिकी विश्वविद्यालयहरूलाई चिठी लेखे। यतिसम्म कि उनले चन्द्रमामा पहिलो पाइला टेक्ने मान्छे नील आर्मस्ट्रङलाई पनि चिठी पठाए। अनि अचम्म, जवाब पनि आयो। पैसा त थिएन त्यो चिठीमा, तर त्योभन्दा पनि ठूलो कुरा थियो। हो, यही शब्दले उनलाई यस्तो हौसला दियो कि उनको मेहनतले अन्तत रङ ल्यायो। नेब्रास्का विश्वविद्यालयमा छात्रवृत्ति पक्का भयो। तर फेरि अर्को समस्या, स्कलरसिप त पाइयो, तर अमेरिका जाने प्लेन टिकटको पैसा खोइ त? कसैले पनि सहयोग गरेन। तर महावीर पुन हार मान्ने मान्छे कहाँ थिए र? उनले एउटा गजबको जुक्ति निकाले। आफ्नो भिनाजुको क्यासेट डेक बेचिदिए। हो, त्यही पैसाले टिकट काटेर उनी अमेरिका उडे। यो घटनाले देखाउँछ कि उनीसँग स्रोत जुटाउने कस्तो अनौठो खुबी थियो, जुन उनको जीवनभरको पहिचान बन्यो। ल, अमेरिकाबाट पढेर उनी आफ्नो गाउँ नाङ्गी फर्किए। तर यहाँ एउटा बिल्कुलै नयाँ समस्या उनको अगाडि आयो। त्यो थियो सम्पर्क। विदेशमा रहेका सहयोगीहरूसँग कसरी कुरा गर्ने? यसको समाधान एउटै थियो, इन्टरनेट। तर हिमालयको त्यो दुर्गम ठाउँमा इन्टरनेट, जहाँ न पैसा छ न पूर्वाधार, अनि माथिबाट देशमा गृहयुद्ध चलिरहेको छ, यो त लगभग असम्भव जस्तै थियो। तर यही असम्भवलाई सम्भव बनाउने एउटा मास्टर प्लान लिएर उनी फेरि अमेरिका गए आफ्नो मास्टर्स डिग्री गर्न। उनको योजना सुन्दा जति सरल लाग्छ त्यति नै गजबको थियो। हेर्नुहोस् है, उनले के गरे। विश्वविद्यालयले फालेका पुराना कम्प्युटरका पार्ट पूर्जा जम्मा गरे अनि तिनलाई काठको बाकसमा राखेर काम चलाउ कम्प्युटर बनाए। पुराना टिभीका डिसहरूलाई मोडिफाई गरेर लामो दूरीको एन्टेना बनाए र त्यही जुगाडबाट पहाडका टाकुरा छिचोल्दै 40 किलोमिटर टाढासम्म वायरलेस सिग्नल पठाए। अनि यो सबै काम उनले त्यति बेला गरे जब सरकारले माओवादी द्वन्द्वका कारण वायरलेस उपकरणमाथि नै प्रतिबन्ध लगाएको थियो। अनि यो सानो प्रयासले ल्याएको परिवर्तन, त्यो त चमत्कारभन्दा कम थिएन। नाङ्गी नेपालकै पहिलो इन्टरनेट जोडिएको गाउँ बन्यो। गाउँका बिरामीले सहरका डाक्टरसँग सल्लाह लिन थाले।
हाटबजार भन्ने वेबसाइटमा त भैँसी समेत अनलाइन बिक्न थाल्यो। अनि हेर्दा हेर्दै यो नेटवर्क 200 भन्दा बढी दुर्गम गाउँमा फैलियो। जे कुरा असम्भव लाग्थ्यो त्यो सम्भव भइसकेको थियो र अब संसारको नजर उनीमाथि पर्यो।
तर यी पुरस्कारहरू उनको लागि अन्तिम लक्ष्य थिएनन्, यो त केवल एउटा पाटो थियो। उनको वास्तविक सपना त नेपालको लागि एउटा दिगो भविष्य बनाउनु थियो। उहाँले एउटा कुरा राम्ररी बुझ्नुभएको थियो, गाउँहरू जोडेर मात्र हुँदैन। देशको सबैभन्दा ठूलो समस्या ब्रेन ड्रेन, यानि कि प्रतिभाशाली युवाहरूको विदेश पलायन, त्यसलाई रोक्नुपर्छ। त्यसैले उनको भिजन थियो एउटा यस्तो ठाउँ बनाउने जहाँ नेपालका ट्यालेन्टेड युवाहरूले आफ्नो आइडियामा काम गर्न विदेश जानु नपरोस्, आफ्नै देशमा आफ्नै सपना पूरा गर्न सकुन्।
दशकौंसम्म सिस्टम बाहिर बसेर सङ्घर्ष गरेपछि महावीर पुन एउटा निष्कर्षमा पुगे। देशको जरोमा बसेको समस्यालाई समाधान गर्न अब सिस्टमभित्रै पस्नुपर्छ, त्यसलाई भित्रैबाट बदल्नुपर्छ।
अनि त्यही सोचले 2026को मार्चमा उनले राजनीतिमा होमिने निर्णय गरे। एक स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लडे र नतिजा त साँच्चै चकित पार्ने खालको थियो। उनले ठूला राजनीतिक दलका उम्मेद्वारहरूलाई भारी मतले हराए। यो जित मात्र थिएन, यो त परिवर्तनको लागि जनताले दिएको एउटा स्पष्ट म्यान्डेट थियो। अनि संसदमा पुगेपछि उनको पहिलो प्राथमिकता के थियो? तिनै कुराहरू जसको लागि उनले जीवनभर लडे। विश्वविद्यालयमा राजनीतिक नियुक्ति बन्द गर्ने, योग्यताको आधारमा मात्रै नियुक्ति गर्ने, अनि स्कुलहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने। मतलब जुन लडाईँ सडकमा थियो, अब त्यही लडाईँ संसदभित्र पुगेको थियो।
उनले संसदमा पनि प्रष्ट भने, म यहाँ कुनै पार्टीको राजनीति गर्न आएको होइन, म त एउटा समाजसेवी हुँ र मेरो काम समस्याको समाधान खोज्नु हो, सधैँ झैँ।
त्यसो भए चुप लागेर बस्न नमान्ने एउटा शिक्षकदेखि राष्ट्रिय सुधारको माग गर्ने सांसदसम्मको उनको यो यात्राले के देखाउँछ त? सायद यही देखाउँछ कि यदि अठोट, सृजनाशीलता र कहिले हार नमान्ने जोस छ भने एउटा मान्छेले साँच्चै पहाड हल्लाउन सक्छ वा कम्तीमा पनि ती पहाडहरूलाई सारा संसारसँग जोड्न सक्छ।